हेलो गाइजहरू, सबैलाई नमस्ते। अनि आज चाहिँ विशेष गरी मेरो बहिनीहरूको चाहिँ कलेज छुट्टी भएको हुँदाखेरि चाहिँ हामी बाहिर घुम्न जाउँ भन्ने प्लानिङ थियो। पानी परेको परै भयो, धेरै समयसम्म वेट गऱ्यो तर पानी नरहेको हुँदाखेरि हाम्रो योजना सफल बनाउन चाहिँ लाग्यो बाटै। कुम्लो कुटुरो पका पतेर बोकेर हामी जाँदैछौँ है गाइजहरू।
ब्लाइन्ड म्यान जस्तो देखिन्छ त हौ। नाना, ब्लाइन्ड म्यान जस्तो देखिन्छ त्यहाँ त।
भए पनि मैले आँखा देखेको छु भइगयो त। मलाई चाहिँ छाता ओढाएको छैन गाइज, मोबाइललाई ओढाउँदैछु। मेरो धनमा राति गेडी यही हो। म भिजेँ भने त भरे आएर कपडा चेन्ज गरिहाल्छु। मेरो मोबाइल बिग्रियो भने मलाई कसले किनिदिन्छ? त्यही भएर म चाहिँ मेरो मोबाइललाई छाता ओढाउँदैछु है गाइज। Follow me. आजको हाम्रो यात्रा बिजोक रमाइलो भयो। दिउँसोदेखि जाने प्लानिङ थियो, पानी रहन्छ भनेर जानु खोजेको खास चाहिँ बाहिर, तर पानी रहेन। त्यही पनि हाम्रो प्लानिङ सफल पार्नको लागि हिँडेको।
पानी परेको ल भनेर मलाई कम्प्लेन हानिहाल्यो त्यो भिडियोमा कसै कसैले। मेरो तुना त भित्र लानु पर्छ। अरे मेरो सुकेस थियो। नबोली के हिँड्नु भएको? नबोली त हिँड्नु किन हिँड्नु भएको?
आऊ बोल्दै हिँड्ने नि, आऊ न। मलाई पछ्याउन तिमीहरू पछ्याउँदैन। ल हामी ट्रेकिङ हिँडेको है। ट्रेकिङ उता बस्ने पनि बोकेको छ, खाने पनि बोकेको छ, पानी पनि बोकेको छ, खाजा पानी सबै।
त्यहाँबाट नराम्रो छ नभए।
क्यामेरा राम्रो राम्रो भिडियो बनाउला डाँडामा आएर हरियाली जङ्गलको भनेको त गाइज आज त सपना उडायो, सपना सबै होरिलो भइहाल्यो नि। पुरा बादल लाएर रात पनि पर्ने बेला भयो। पहिलो कुरो त समय पनि, दोस्रो कुरो दिन खुलेन आज।
जङ्गलमा मात्र नि सहरमा अलिक मैले अस्तिदेखि नोटिस गर्छु है, उता उता मात्र छ। सङ्गीत बहिनीको भिडियोमा हेरेको थिएँ मैले।
ओ गाइजहरू तिमीहरू खुसी छौ कि छैन आज? भन।
एकदमै म त छुइनँ हो, खुसी छ कि धोकाले?
खुसी?
के हो खुसी? धोकाले। अनि के गर्नुभएको थियो? अलिक न यता ल्याउनु, अनि यो पुरै भिज्नु भयो त।
म भिजेर केही फरक पर्दैन, मेरो मोबाइल नभिजोस् न।
मोबाइल अलिक नजिकमा ल्याउँदा पनि त हुन्छ।
मेरो अनुहार मात्रै देखिन्छ, तिमीहरूको देखिँदैन नि त।
त्यो उभो गर्नु न, उभो गर्नु न।
ल गाइज आजको मौसम यस्तो छ हेर, हामी यति रमाइलो गरौँला भनेर आएको थियौँ होइन, दिउँसो रात पर्यो।
झन् पानी
चैनेलाई यो दिउँसो अनि मौसम खुलेको बेला हो भनेदेखि यस्तो रमाइलो ठाउँ हो। म मणिगाउँ आउँदाखेरि कति राम्रो राम्रो भिडियोहरू बनाएको थिएँ। आज त टाइम पनि अबेला भयो, त्यही माथि पानी परेर अनि यो नाइट वाक गरेको होला, ऊ पुरा कुदिरहेको एक्सर्साइज। पानीमा प्यात्त चिप्लेर ढाड खुस्क्यो भने जोगिएर कुद है भाइ कि बहिनी हो।
बहिनी हो, बहिनी।
यहाँ रिसोर्ट छ, के खान्छौ गाइजहरू भन।
कपडा
ए रिसोर्ट, यो रिसोर्टमा बसेर चट्ट सिकुटेर तिन पानी खाएर बसौँ कि के हो जस्तो त लागेको छ, तर मिल्दैन, के गर्नु। हामी चाहिँ कहाँ आइपुग्यौँ गाइजहरू? ल भन
भन्दिनँ भन्दिनँ।
भन कहाँ आइपुग्यो? ओ तल छ है सहर चाहिँ, हामी सहर छोडेर माथि जङ्गल निस्केको है गाइजहरू।
अब पनि मेरो मन मान्दैन, गर्न सक्दैन, तिम्रो मायामै ए तिम्रो मायामै। गाह्रो छ, गाह्रो छ। त्यो त्यसरी भिडियो नगर्नु के, नबोल्नु त।
नबोल्नु भयो, नबोली नगर्नु भन्छ। यहाँ सास जान आँट्यो, फ्या फ्या पऱ्यो म हिँडेर। म बोल्नु त नबोल्ने मान्छे नै होइन भने पर्दाखेरि होइन।
मनिषाको
यो एउटा हातले छाता बोकेको छु, एउटा हातले चाहिँ मोबाइल पक्रेको छु, गलेर नि यस्तो थकित त भएको छु।
किन
मेरो व्यथा तिमीहरूलाई के थकित हो?
यो हेर्नु न, मेरो यहाँ अस्ति
वाट भयो?
भाइले त्यो बाटोमा अरे त्यस्तो गाडी आएर त्यो फोहोर
जङ्गल त दिउँसै अँध्यारो भएको छ बादल लागेर। हामी गएपछि बादलहरू सबै हटिदियो। भिडियो बनाउनु छ हामीलाई, रमाइलो गर्नु छ, इन्जोय गर्नु छ गाइज।
मौसमले हामीलाई आज साथ दिएको छैन, रिस उठ्यो।
यो चाहिँ
हेलो हेलो,
नातिनी नातिनी छु भनेको
मलाई नातिनी भनेको राम राम, मेरो बच्चा छोरा जत्रो मलाई नातिनी भने त कोक्पाको अनुहार बाजेको अनुहार हेर्नु पर्थ्यो। यहाँ म हेर्नु पाउँछु, बिजी व्यस्त भएँ म। फाइनल्ली हामी हाइवे क्रस गऱ्यौँ गाइज। अब जङ्गलको उकालो लाग्छौँ। ए जङ्गल आयो जङ्गल, अब हामी जङ्गल पस्ने हो। ओ गाइजहरू, तिमीहरू कहाँ हिँडेको? यो झोलामा पक्का पत्थर के बोकेको तिमीहरूले?
ए झोलामा पोको पसेर के भएको हँ?